एक दुई दिनदेखि अब भनौँ न वर्ल्ड कप स्टार्ट भएदेखि नै त्यो फिल भइरहेछ, गुज बम्सहरू आइरहेछ होइन। स्पेसली युएसए र क्यानाडाको गेम पछि चाहिँ त्यो अलिकति हुन्छ नि, त्यो नाइस नर्भसनेस भन्छ नि त्यसलाई। सो I think त्यो फिल भइरहेछ। सो हामी सबैजना एक्साइटेड छौँ। I think एकदमै इम्पोर्टेन्ट हो यो इभेन्ट, स्पेसली लास्ट 10 इयरदेखि हामी अहिलेसम्म भनौँ न वर्ल्ड कप खेलेको थिएनौँ र after 10 years we are playing World Cup. So एकदमै इम्पोर्टेन्ट हो हामी सबैको लागि, स्पेसली नेपाल क्रिकेटको लागि। र हामी सबैको ड्रिम थियो, as a kid we wanted to play World Cup र अब चाहिँ भोलि चाहिँ अपर्च्युनिटी त्यो पाइरहेको छौँ हामी सबैजनाले। सो एकदमै एक्साइटेड छौँ र रेस्पोन्सिबिलिटी पनि छ। So will make most of it.
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। Vatsalya natural IVF.
I think 20जनाले participate गरेका छन्। I think all the teams are equally balance team र कम्पिटेटिभ पनि हुनुहुन्छ सबैजना। सो नेदरल्यान्ड्स पनि हामीसँग भनौँ धेरै जसो गेम हामी खेलिरहेको छौँ नेदरल्यान्ड विरुद्ध। सो I think एकदम ब्यालेन्स टिम छ। सो I think जसले प्रेसर राम्रोसँग ह्यान्डल गर्छ, I think त्यही टिमले जित्छ जस्तो लाग्छ मलाई। हामी वार्मअप गेम्स पनि एउटा खेलेछौँ यहाँ होइन, Canada against Canada. So I think त्यो विकेटको कन्डिसन हेर्दाखेरि I think अलिक बाउन्स छ, टियुको विकेटभन्दा अलिकति यहाँ अलिक बढी बाउन्स छ। बट स्टिल त्यो अवेरनेसको साथमा चाहिँ हामी भोलि प्रेजेन्ट भएर खेल्यो भने I think त्यो सबै अपर्च्युनिटीलाई क्यास इन गर्न एकदम जरुरी छ। र दुइटै टिमको कुरा गर्दाखेरि I think both the teams are equally balanced. के भन्छन्, उहाँहरूको टिम पनि एकदमै फिट छ, राम्रो टिम पनि फिट छ। सो ग्राउन्डको डाइमेन्सन्स हेर्दाखेरि I think त्यो टुजहरू त्यो एकदम इम्पोर्टेन्ट हुन्छ भोलिको गेममा, किनभने भोलिको गेममा हामीले दिउँसो खेलिरहेको छौँ। सो I think सनको कन्डिसन, ह्युमिडहरू एकदमै सबै म्याटर गर्छ। सो सबै कुरा म्याटर गर्दाखेरि I think both the teams are fit. So जसले बढी प्रेसर अब्जर्भ गर्छ, I think that team will win. Eventually cricket भोलि गेम स्टार्ट हुनुभन्दा अगाडि हामी दुईजना सेम लाइनदेखि स्टार्ट गर्छौँ होइन। So I don't think Netherlands हामीभन्दा अगाडि छ त्यो सिनमा। सो भोलिको गेममा नेदरल्यान्ड्स अथवा साउथ अफ्रिका, श्रीलङ्का जो पनि अब हामीभन्दा त माथिको टिमहरू हुन्, बट स्टिल गेम स्टार्ट गर्नुभन्दा अगाडि सेम लाइनबाट स्टार्ट गर्छौँ। सो I don't think उहाँहरूलाई बढी फाइदा छ र अथवा हामी अलिक तल छौँ। सो जसले बेटर क्रिकेट खेल्छ I think त्यही टिमले जित्छ। सबै कुराहरू मिलिसक्यो जस्तो लाग्छ होइन। लास्ट 1 मन्थदेखि हामी यहीँ छौँ र सेन्ट भिन्सेन्ट पनि गएको थियौँ बिचमा 1 विकको लागि प्रिपेरेसनको लागि, स्पेसली विकेट कन्डिसन्स हेर्न त्यहाँको। सो I think त्यहाँको पनि सबै कुराहरू देखेर चाहिँ I think as a team we are well prepared. सबै प्लानिङहरू सबै कम्प्लिटेड छ, हामी वेल प्रिपेयर्ड छौँ। अब त्यो त हाम्रो कन्ट्रोलमा छैन, स्पेसली त्यो कन्ट्रोलमा नभएको कुराको अब सो किन टेन्सन लिने होइन। बट स्टिल जति पनि गेम हुन्छ, 15 ओभर्स हो त 20 ओभर्स हो, so we will give our best. I think टुर्नामेन्टमा first game एकदमै इम्पोर्टेन्ट हुन्छ, किनभने मोमेन्टमको कुरा हो होइन। So I think first game जितेपछि त्यो मोमेन्टम आउँछ, त्यो बिलिभ आउँछ डगआउटमा होइन। अनि त्यो डगआउटमा त्यो बिलिभ भएपछि त्यो I think त्यो पछिको टुर्नामेन्टमा एकदम काम लाग्छ होइन। So first game 100% is very important for us. I think दिउँसोको गेममा अब माथिको कन्डिसन हेर्दाखेरि होइन, स्पेसली ओभर हेड कन्डिसन हेर्दाखेरि अब त्यो कन्ट्रोलमा छैन, बट स्टिल दिउँसोको गेम हो, त्यति डिफ्रेन्स पार्दैन जस्तो लाग्छ मलाई होइन। बट ह्याभिङ सेड that त्यही हो, अब बेस्ट क्रिकेट खेल्नुपर्छ, टसभन्दा पनि बेस्ट क्रिकेट खेल्यो भने I think will win. एकदमै यहाँ आएदेखि एकदम माया गरेर राख्नु भएको छ होइन। स्पेसली हामी युएसए ल्यान्ड भएदेखि नै उहाँहरूले एकदम माया गरेर राख्नु भएको छ। सो I think यो टियु पछि I think यो भेन्यू जहाँ चाहिँ टियुभन्दा पछाडि भनौँ न त्यो क्राउड सपोर्ट गर्छ हामीलाई। सो त्यो भन्दाखेरि I think हाम्रो 12th man हाम्रो सपोर्टमा छ। सो त्यो मोटिभेसन छ हाम्रो लागि र रेस्पोन्सिबिलिटी पनि छ कि हामी बेस्ट क्रिकेट खेलेर चाहिँ उहाँहरूलाई प्राउड र ह्याप्पी बनाउन, त्यो रेस्पोन्सिबिलिटी छ हामीमाथि। I think म इमेजिन गर्न सक्छु होइन, स्पेसली 2014मा एज अ किड त्यो हेर्नु, त्यो गेम हेर्नु, त्यो इन्भाइरोमेन्ट नेपालको, त्यो म इमेजिन गर्न सक्छु होइन। स्पेसली र एज अ किड त्यो मेरो ड्रिम थियो, हामी सबैको ड्रिम थियो होइन। र भोलि चाहिँ त्यो ड्रिमलाई पुरा गर्न गइरहेछौँ र त्यो मोमेन्ट हो जहाँ चाहिँ I think present भएर हामी खेल्यो भने I think हामी बेस्ट क्रिकेट प्रेजेन्ट गर्न सक्छौँ र नेपाललाई प्राउड फिल गराउन सक्छौँ र जति पनि यङ्स्टर हुनुहुन्छ उहाँहरूलाई भनौँ न नेक्स्ट जेनेरेसनको लागि मोटिभेसन पनि हुन्छ हामी सबैजना। सो I think त्यो चाहिँ इम्पोर्टेन्ट हो र यो बिग ओकेसन हो सबैको लागि होइन, स्पेसली नेपालको लागि पनि बिग ओकेसन हो जहाँ चाहिँ सबैजनाले एक्साइटेडली वेट गरिराख्नु भएको छ। सो त्यही हो, त्यो ओकेसनलाई साइडमा राखेर being in present I think very important हो। सो प्रेजेन्टमा जति पनि ओपोजिटले च्यालेन्ज थ्रो गर्छ हामीमाथि, सो त्यसलाई चाहिँ प्रेजेन्ट मोमेन्टमा बसेर चाहिँ एन्सर दिने हो, त्यति मात्र इम्पोर्टेन्ट। I think म त्यो कुरा म त्यस्तो खासै बिलिभ गर्दैन, स्पेसली।
यो टप टिम हो अथवा कुनै टप टिम, किन स्पेसली टी20मा I think that does not matter. Specially जति पनि स्किल्स छ हाम्रो, जति पनि स्किल छ, if you present on that specially I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ। र त्यही हो, मैले अघि भने जस्तो प्रेजेन्टमा बसेर त्यो जति पनि च्यालेन्जहरू आउँछ त्यसलाई एन्सर दियो भने I think हामीसँग गुड इनफ स्किल छ जहाँ चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।